नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला।
म अन्जुला बानिया। सुरुमा मूल खबर। पहिलो चरणको निर्वाचन अन्तर्गत उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि छानबिन हुँदै भोलि अन्तिम नामावली प्रकाशित गरी चुनाव चिन्ह प्रदान गरिने।
2 महिना बितिसक्दा पनि स्थानीय तहले अपेक्षाकृत काम गर्न सकेनन्। पूर्वाधार र कर्मचारी अभावका कारण कामकाजमा कठिनाई भएको जनप्रतिनिधिको गुनासो।
3 महिनाभित्र नतिजामुखी काम गर्ने पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी अधिकृत भूषालको प्रतिबद्धता। सरकारवाला निकायसँग सहकार्य गरी अघि बढ्ने।
नेतृत्व लिने पूर्व राजाको भनाइप्रति समर्थन जनाउँदै 21 दलीय मोर्चाद्वारा आज पनि प्रदर्शन। काठमाडौँको माइती घरमा दीप प्रज्वलन।
तराईमा श्रद्धा र निष्ठापूर्वक मनाइने महत्त्वपूर्ण पर्व छठ आजबाट सुरु। व्रतालुले व्रत संकल्प गरी चोखो नितो खाने प्रचलन, ताल तलैयाहरू सिँगारिँदै।
मलेसियामा नेपाली कामदार सहितको बस दुर्घटना, 8 जनाको मृत्यु, 3 नेपाली सहित 33 जना घाइते।
र चिनिया राष्ट्रपति सी जिनपिङ माओ पछिका सबैभन्दा शक्तिशाली नेता। सीको विचारधारालाई विधानमै समावेश गर्ने चिनिया कम्युनिस्ट पार्टीको निर्णय।
अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन कार्यतालिका सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले पहिलो चरणमा मंसिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि उम्मेदवारी दिएकाहरू विरुद्धको उजुरी छानबिन गरिरहेको छ। उम्मेदवारी मनोनयन दर्ता गरेकाहरू विरुद्धको उजुरी छानबिनपछि साँझ 5 बजेसम्म सम्बन्धित जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नामावली सार्वजनिक गर्ने आयोगले जनाएको छ। पहिलो चरण अन्तर्गत आगामी मंसिर 10 गते 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभाका लागि 74 सिटका लागि उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभाको 37 स्थानका लागि 322 उम्मेद्वार चुनावी मैदानमा छन्। त्यसैगरी प्रदेश सभाको 74 सिटका लागि 484 जनाको उम्मेदवारी दर्ता भएको छ। प्रदेश सभाको 74 स्थानका लागि 481 उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। आयोगका अनुसार पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभाका 111 स्थानका लागि 803 जनाले प्रतिस्पर्धा गर्नेछन्। आयोगले सार्वजनिक गरेको विवरण अनुसार प्रदेश र प्रतिनिधि सभा गरी कंग्रेसले कुल 103 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। यस्तै वाम गठबन्धनका कारण नेकपा एमाले 62 स्थानमा उम्मेदवारी दर्ता गरेको छ। माओवादी केन्द्रले 49 स्थानमा मनोनयन दर्ता गरेको छ। यसैगरी नयाँ शक्तिले 81 स्थानमा उम्मेदवारी दिएको छ। संघीय समाजवादी फोरम नेपालले 55 र राप्रपा प्रजातान्त्रिकले 43 स्थानमा उम्मेदवारी दिएको छ। उम्मेदवारी फिर्ताको प्रक्रिया सकिएपछि भोलि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने र भोलि नै निर्वाचन चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले मंसिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेश सभाका लागि स्वच्छ र निष्पक्ष समाचार सम्प्रेषण गर्न आग्रह गरेको छ। काठमाडौँमा आज सञ्चारकर्मी संघको प्रशिक्षणमा निर्वाचन आयुक्त इला शर्माले लोकतन्त्र सुदृढीकरणका लागि हुन लागेको निर्वाचनमा निष्पक्ष रूपमा समाचार सम्प्रेषण गर्न आग्रह गरिन्।
उद्गम स्थान हो। यही सूचनाको स्रोत उद्गम स्थानमा पवित्रता हुनुपर्छ, अनि मात्रै तल गएर नदी बग्दाखेरि प्रदूषणको सम्भावना कम हुन्छ। यहाँले सुसूचित, एथिकल, उत्तरदायी सञ्चार माध्यम भएर यो हाम्रो मुलुकको लोकतन्त्रको संस्थागत हुने प्रक्रियामा योगदान दिनुहुनेछ।
त्यस्तै कार्यक्रममा आयुक्त नरेन्द्र दाहालले निर्वाचनको जनमत र मतदातालाई सुसूचित गर्ने काममा सकारात्मक सन्देश प्रवाह गर्न आग्रह गरे। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले स्थानीय तहको निर्वाचनमा जस्तै दुवै चरणको निर्वाचनमा सञ्चारकर्मीले निष्पक्ष समाचार सम्प्रेषण गर्ने विश्वास व्यक्त गरे। निर्वाचन आयोगले आगामी मंसिर 10 र 21 गते हुने प्रतिनिधि र प्रदेश सभा निर्वाचनको तयारीलाई तीव्र बनाएको छ। निर्वाचनका क्रममा मत बदर हुन नदिन आयोगले निर्वाचन शिक्षा अन्तर्गत नमुना मतदान अभियान समेत सुरु गरेको छ।
21 गते हुने प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका लागि दुईवटा छुट्टा छुट्टै मतपत्र हुनेछन्। प्रत्यक्षतर्फ माथिल्लो भागमा प्रतिनिधि र तल्लो भागमा प्रदेश सभाका लागि हरियो रङको मतपत्रको व्यवस्था गरिएको छ भने रातो रङको मतपत्रमा माथिल्लो भागमा प्रतिनिधि र तल्लो भागमा प्रदेश सभाको समानुपातिक मतपत्र बनाइएको छ।
तल्लो खण्ड भनेको प्रदेशका दलहरू, प्रदेशमा चुनावमा भाग लिने दलहरूको चुनाव चिन्हहरू अङ्कित मतपत्र भएको कारणले गर्दा 7वटा प्रदेशमा छुट्टा छुट्टै खालको छपाउनु पर्ने भएको हुनाले समानुपातिकमा प्रदेश नम्बर 1, 2, 3, 4, 5, 6 र 7 का छुट्टा छुट्टै मतपत्रहरू छन्।
प्रत्यक्षतर्फ 330 किसिमका मतपत्र हुनेछन्। कार्तिक 8 गते निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई चुनाव चिन्ह दिएपछि मात्र सो मतपत्र छपाई सुरु हुनेछ। सो मतपत्रमा निर्वाचन क्षेत्रका आधारमा उम्मेद्वार नभएको दलको चुनाव चिन्ह राखिने छैन। पहिलो हुने निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 जनप्रतिनिधि चुनिनेछन्। त्यसका लागि एउटा मतपत्रमा प्रतिनिधि र प्रदेश सभामा छुट्टा छुट्टै स्वस्तिक छाप लगाएर एउटै बाकसमा खसाल्नु पर्नेछ। समानुपातिक तर्फ भने देशभर एउटै मतपत्र रहनेछ। समानुपातिक तर्फ पनि छुट्टा छुट्टै प्रतिनिधि र प्रदेश सभामा स्वस्तिक छाप लगाएर एउटै बाकसमा खसाल्नु पर्नेछ। प्रतिनिधि र प्रदेश सभाका लागि 88 राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भए पनि समानुपातिक तर्फको बन्द सूची 49 दलले मात्र बुझाएका छन्। तर समानुपातिक तर्फ भने 88 दलकै चुनाव चिन्ह रहनेछ। निर्वाचन शिक्षा गाउँ गाउँमा पुर्याउने र मतदानको प्रक्रियाका लागि पहिलो चरणमा आयोगले सञ्चारकर्मीलाई नमुना मतदानको अभ्यास गरायो।
अब बन्ने मतपत्रको मात्र नभइकन म एउटा मतदान जाने केन्द्रमा जाँदाखेरि मतपत्र पाउँदाखेरि र अब छुट्टा छुट्टै जुन कुराहरू छ नि, अब गर्ने मतदानको लागि चाहिँ यो कुराले जुन आज गरिएको प्रोसेसले यो मतपत्रले चाहिँ एउटा सहज भएको छ।
स्थानीय तहको मतपत्र भन्दा फरक भएका कारण प्रतिनिधि र प्रदेश सभाको मत बदर नहोस् भन्नका लागि निर्वाचन आयोगले मतदाता शिक्षा प्रभावकारी बनाउने दावी गरेको छ। क्यामेरामा सबिन महर्जनका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
यसैबीच प्रतिनिधि र प्रदेश सभाको नमुना मतदानमा सहभागी हुँदाको अनुभवबारे हामीले सञ्चारकर्मीलाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
हामीलाई भन्नु छको साथमा।
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
नयाँ Helios with Activity Protect technology. एकचोटि लगाए दिनभरि चल्छ।
नमुना मतदान गर्दा चाहिँ कम्तीमा त्यो भोट हालेको अनुभूति, त्यो उत्साह, अब निर्वाचन हुँदैछ, नयाँ जनप्रतिनिधिहरू आउँदैछन् र त्यसको त्यो प्रक्रियामा म पनि सहभागी हुँदैछु भन्ने एउटा महसुस फिलिङ भयो एउटा कम्तीमा।
चुनावमा यो चाहिँ एउटा लोकतान्त्रिक प्रक्रियाबाट उम्मेदवारलाई मतदान गरेर निर्वाचित गर्ने चाहिँ तरिका जान्यौँ, प्लस यो चाहिँ एउटा चाहिँ मतदान गरेकै अनुभव चाहिँ भयो।
मतदान त पहिले पनि गरेकै हो होइन, अब तैपनि यहाँ नमुना आज नमुना यो फरक अलि फरक किसिमको मतदान भए हुनाले यो चाहिँ नयाँ एक्सपिरियन्स भयो। अब भोट हाल्दा कसरी हाल्ने, कसरी बदर हुनबाट रोक्ने भन्ने कुराको जानकारी भयो।
अनि तहको मतदानमा धेरै निर्वाचन चिन्हमा मतदान गरेका मतदाताहरूलाई अब यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कसरी मतदान गर्ने भन्ने अन्यल छ। त्यो अन्यलतालाई अब हामीले आफूले लेख्ने, भन्ने, देखाउने र सुनाउने सञ्चारका माध्यमहरूबाट भन्नका लागि, लेखेर देखाउनका लागि, पढ्नका लागि र सुनाउनका लागि अलिकति सहज भएको हामीले अनुभव।
नमुना मतदानबाट धेरै कुरा सिक्न पाइयो। यो सिकेको कुरा, यो धेरै कुरा सिक्न पाइयो। सिकेको कुरा सिकाउँदाखेरि अलिक कन्फिडेन्स भएर सिकाउन सकिन्छ होला मतदाताहरूलाई भन्ने कुरा चाहिँ आजको यो नमुना मतदानले सिकाएको छ।
कति ठाउँमा मतदान गर्नुपर्छ अथवा स्वस्तिक छाप कति ठाउँमा लगाउनुपर्छ भन्ने कुराको जानकारी हामीलाई प्राप्त भयो।
मतदान गर्ने प्रक्रियाको बारेमा सिकाएको छ। यसले हामीलाई पनि बुझ्न सहयोग भएको छ, साथसाथै हामीले मतदाताहरूलाई बुझाउनलाई पनि सजिलो हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो अभिव्यक्तिलाई लिएर आज पनि ठाउँ ठाउँमा प्रदर्शन भएका छन्। पूर्व राजा समर्थक 21 दलीय मोर्चाले काठमाडौँको माइतीघर मण्डलासम्म प्रदर्शन गरेका हुन्। त्यसक्रममा उनीहरूले मण्डलामा दीप प्रज्वलन समेत गरेका छन्। प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति देखाएको चिन्ता र आफूले नेतृत्व लिने भन्दै दिएको अभिव्यक्तिलाई सकारात्मक भनेका छन्। प्रदर्शनमा सहभागीहरूले राजसंस्था र हिन्दू धर्म स्थापनाको माग गर्दै पूर्व राजाको आवश्यकता महसुस भएको बताएका छन्।
सङ्कट पर्दाखेरि बचाउने हो। अहिले इमर्जेन्सी लाइट बाल्नुपर्ने बेला भएको छ। राजा एउटा इमर्जेन्सी लाइट हो। King can do no wrong भन्ने सिद्धान्त हुन्छ। राजासँग एउटा इन्भिजिबल पावर हुन्छ, अदृश्य शक्ति हुन्छ। त्यो राजाको अदृश्य शक्ति अहिले अगाडि आइरहेको छ र राजाले त्यो इच्छा शक्तिको आधारमा बोलिबक्सेछ।
भाइटिकाका दिन बहिनी शोभा शाहीको हातबाट टीका ग्रहण गरेसँगै पूर्व राजा शाहले जनताले चाहे आफू सक्रिय हुने अभिव्यक्ति दिएका थिए। उनले देश नेतृत्वविहीन भएको महसुस गरेको भन्दै नेतृत्व लिने समय आएको समेत बताएका थिए। तराई मधेसमा 4 दिनसम्म मनाइने पवित्र पर्व छठको आज पहिलो दिन। बिहान स्नानपछि लौका, दाल र भात खाई व्रतालुले यो पर्व सुरु गरेका छन्। बिहिबार अस्ताउँदो सूर्यलाई र शुक्रबार उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व समापन गरिन्छ। छठ सम्बन्धी विस्तृत जानकारीका लागि अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ वीरगञ्जबाट हाम्रा संवाददाता हरिशङ्कर शर्मा। हरिशङ्कर, अहिले वीरगञ्जमा छठ पर्व कसरी मनाइँदैछ जानकारी गराउनुहोस् न।
सरोज, तराईवासीको महान पर्वको रूपमा रहेको छठ पर्व आज कृष्ण चतुर्दशीदेखि आजदेखि विधिवत रूपमा सुरु भइसकेको छ। छठ पर्वको पहिलो दिन नहान खान, जसलाई नहान खान दिन भनिन्छ, आज बिहानै व्रतालुहरू नुहाई धुवाई गएर लौकाको तरकारी र दाल भात लगायतका सागहरू खाएर आजदेखि विधिवत रूपमा छठ पर्वको सुरुवात गरेका छन्। र यसै क्रममा छठ पर्वमा यो वीरगञ्ज स्थित घडियरवा पोखरीलाई दुली जस्तो एकदम सिँगारिएको अवस्था छ। अहिले मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ, यो वीरगञ्ज स्थित घडियरवा पोखरी हो, जहाँ यो प्रत्येक वर्ष यसलाई दुलै जस्तै सिँगारिने गरिन्छ। यसै गरी यो वीरगञ्ज स्थित अन्य ताल तलाई पोखरीहरूलाई पनि सिँगारिने गरिन्छ, जस्तै नगवा पोखरी, रानीघाट स्थित पोखरी, सिर्सिया नदी लगायतका जलाशयहरूलाई सिँगारेर छठ पर्व मनाउने परम्परा रहिआएको छ। यो कृष्ण चतुर्दशीदेखि सुरु भएको छठ पर्व 4 दिनसम्म चल्ने गर्दछ। पञ्चमीको दिन खर्ना जसलाई भनिन्छ, खर्ना र षष्ठीको दिन अस्ताउँदो सूर्यलाई अर्घ दिँदै सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदै यो छठ पर्व समापन हुने गर्दछ। सरोज।
धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशङ्कर शर्मा। वीरगञ्जबाट हामीले यति बेला जानकारी लियौँ छठ पर्वको सम्बन्धमा। छठ पर्व विधिवत रूपमा मनाइन्छ, विशेष गरेर यो तराई मधेसमा मनाइन्छ। तर अहिले पछिल्लो समयमा पहाडी जिल्लाहरूमा, विभिन्न सहरहरूमा, विशेष गरेर काठमाडौँ उपत्यकामा पनि मनाइन्छ। र छठ पर्वको सन्दर्भमा कुरा गर्दाखेरि पोखरी लगायतका जलसँग सम्बन्धित, पानीसँग सम्बन्धित ती सम्पदाहरूको निकै महत्त्वपूर्ण स्थान हुने गर्छ र विशेष गरेर सूर्यको उपासना गरिन्छ यो पर्वमा। अस्ताउँदो सूर्य र भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिइन्छ र यो पर्व पछिल्लो समयमा तराई तथा पहाडका सर्वसाधारणहरूको, जनताहरूको एक किसिमको भाइचारा अभिवृद्धि गर्ने पर्वका रूपमा पनि विकसित हुँदै गइरहेको छ। यति बेला हामी कपिलवस्तुतर्फ लाग्छौँ, जहाँ हाम्रा संवाददाता गोपाल भण्डारी हुनुहुन्छ। त्यहाँ कसरी मनाइँदैछ छठ पर्व, तयारी कस्तो छ, यस विषयमा जानकारी दिनको लागि गोपाल, कपिलवस्तुमा कसरी मनाइँदैछ छठ पर्व, जानकारी गराउनुहोस् न।
सरोज, कपिलवस्तुको सदरमुकाम तौलियामा अहिले छठ पर्वका तयारीका लागि छठ पर्व मान्ने सम्पूर्ण भक्तजनहरूले आफ्ना घर घरमा सम्पूर्ण तयारीहरू गरिरहेका छन् भने छठ पर्व मनाउनलाई व्यवस्थापन गरेका केही अगुवाहरूले कपिलवस्तु सदरमुकाम तौलिया नजिक जमुवार खोलामा त्यसको प्रबन्ध मिलाएको हामीले देखिरहेका छौँ। यद्यपि छठ पर्व मान्ने यहाँका भक्तजन, श्रद्धालु भक्तजनहरूले अघिल्ला वर्षहरू जस्तो यस वर्ष स्थानीय निकायबाट पनि सहयोग पाउन नसकेको, त्यसपछि छठ पूजा गर्ने स्थलमा कपिलवस्तु नगरपालिका लगायत अन्य सरकारवालाहरूले जुन व्यवस्थित ढङ्गले सहयोग गर्नुपर्ने थियो त्यो पनि नभएको भन्ने गुनासो गरिरहेका छन्। यद्यपि आफ्नो पवित्र पर्व जुन पर्वमा अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई चाहिँ पूजा गर्ने जुन चलन छ त्यसको लागि चाहिँ भव्यताका साथ एकदम चोखो भएर पूजा गर्ने सम्पूर्ण तयारीहरू गइरहेको हामीले जानकारी पाएका छौँ कपिलवस्तुमा। सरोज,
व्यवस्थापन कसरी गरिएको छ?
व्यवस्थापनमा जहाँ पछिल्ला वर्षहरूमा कपिलवस्तु नगरपालिकाको स्थल हो यो जमुवार खोलाको किनारमा व्यवस्थित ढङ्गले अघिल्ला वर्षहरूमा पनि त्यहाँ छठ पर्व मान्दै आइएको थियो र यस वर्षदेखि त्यो क्षेत्र नजिकमा कपिलवस्तु नगरपालिकाको डम्पिङ साइट पनि बनाइएको छ, जसले गर्दा अलिकति दुर्गन्ध पनि बढेको भन्ने छठ पर्व मान्ने भक्तजनहरूको गुनासो रहेको छ। र यद्यपि सो ठाउँमा आज बिहानैदेखि चाहिँ सम्पूर्ण तयारीहरू गरिरहेको, त्यो जमुवार खोला नजिकका सम्पूर्ण स्थानलाई सरसफाइ गर्ने काम पनि गरिएको र भोलि बिहान हामीले जानकारी प्राप्त गरेका छौँ। भोलि बिहान नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षाकर्मी र स्थानीय स्वयंसेवकहरूको एउटा टोलीले सरसफाइ गर्ने र अझ भव्यताका साथ छठ पर्वलाई मनाउनका लागि तयारी गर्ने भन्ने जानकारी हामीलाई आयोजक समितिका संयोजक गणेशलाल कणले हामीलाई जानकारी दिनुभएको छ। र यसरी धुमधामका साथ नै मनाउन लागि भन्नुपर्छ। र कपिलवस्तु जिल्ला जुन यो मधेसको पश्चिमी जिल्लाको रूपमा मानिएको छ र विशेष गरी छठ पर्व नेपालका पूर्वी जिल्लाहरूमा भव्यताका साथ मान्दै आइए पनि पूर्वी जिल्लाका केही परिवारबाट एक दशक अघि वर्षबाट सुरु गरिएको यो छठ पर्व यो हामी जहाँ कपिलवस्तु सदरमुकाम तौलिया र कपिलवस्तु जिल्ला अवधि समाज र अवधि संस्कृतिमा रहेको यो ठाउँ पनि अब पूर्वीय संस्कृति र छठ पर्व मान्ने परम्परा बढ्दै गएको छ र सम्पूर्ण मधेसी पहाडी समुदाय, त्यसपछि अवधि समाज र भोजपुरी समाजका सम्पूर्ण सर्वसाधारणहरू उल्लासका साथ छठ पर्व मनाउने तयारी देखिएको छ सरोज कपिलवस्तुमा।
धन्यवाद जानकारीको लागि गोपाल। कपिलवस्तुबाट हाम्रा संवाददाता गोपाल भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो। छठ पर्वको तयारी कस्तो भइरहेको छ, कसरी मनाइँदैछ र त्यहाँको विशेषता के हो भन्ने सम्बन्धमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। विशेष गरेर छठ पर्वमा नदी या तलाउ पोखरीहरूको किनारमा निकै भक्तजनहरूको भिड लाग्ने गर्दछ र एउटा पानी र जीवन बीचको सम्बन्ध के हो भन्ने यो पर्वले नजिकबाट देखाउँछ पनि। र यति बेला हामी जनकपुरतर्फ लाग्छौँ। हाम्रा संवाददाता सुजित कुमार झा अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुजित, जनकपुरमा तयारी कस्तो छ, कसरी मनाइँदैछ त्यहाँ छठ पर्व?
सरोज, यहाँको चाहिँ पुरै जनकपुरका धनुष सागर, गङ्गा सागर लगायत 2 दर्जनभन्दा बढी पोखरीहरूलाई सजाइएको छ। एक प्रकारले दुलही झैँ सजाइएको छ र ती पोखरीहरूमा चाहिँ पर्सीदेखि चाहिँ पर्सी चाहिँ अस्ताउँदो सूर्यको र त्यसको एक दिनपछि चाहिँ उदाउँदो सूर्यलाई अर्घ दिनेछ र त्यसको चाहिँ तयारी पोखरीहरूमा भइरहेको छ भने आजदेखि चाहिँ औपचारिक रूपमा 4 दिवसीय छठ प्रारम्भ भएका छन्। छठका व्रतीहरूले आज चाहिँ नहाय खाए गरेर लगायतका कार्य गरेर आजदेखि प्रारम्भ गरेका छन्।
त्यहाँ व्यवस्थापन कसरी गरिँदैछ? अब श्रद्धालु भक्तजनहरूको सूर्यलाई अर्घ दिनका लागि एउटा भिड पनि हुने गर्दछ, व्यवस्थापन कसरी मिलाइँदैछ?
सरोज, यहाँ चाहिँ यसका चाहिँ पोखरीहरूका सजावटका जिम्मा चाहिँ स्थानीय युवा क्लबहरूले लिएका छन्। यसअघिका वर्षहरूमा पनि त्यसै युवा क्लबहरूले लिएका थिए। त्यसकै चाहिँ निरन्तरता यसपालि पनि गरिएको छ। जसरी चाहिँ खास गरेर गङ्गासागर पोखरीमा चाहिँ गङ्गासागर पूजा समिति रहेको छ भने अर्गजा सागरमा मिथिला समाज सेवा समिति छ, धनसागरमा चाहिँ महावीर युवा कमिटी, राम युवा कमिटी लगायतका संस्थाहरूले गर्ने गर्छन् र तिनीहरूले नै यसको चाहिँ व्यवस्थापन गर्ने गरेका छन्। रङ्गीचङ्गी बल्बदेखि लगाएर पोखरीका सरसफाइ लगायतका सम्पूर्ण कार्य चाहिँ ती क्लबहरू नै लगाउने गर्छन् र त्यही तिनीहरूले नै व्यवस्थापन गर्छन्। को कहाँ बस्ने हो, को कहाँ पूजाका लागि चाहिँ अन्य सामग्रीहरू लिएर कसरी चाहिँ कति बजे चाहिँ पोखरीमा बस्ने हो र तिनीहरूका चाहिँ अन्य कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रम लगायतका कार्य चाहिँ युवा क्लबहरूले नै गर्ने गरेका छन् र त्यसका चाहिँ प्रतिस्पर्धा पनि देखिएको छ। जनकपुरका पोखरीहरूमा बाहिरबाट आएका पर्यटकहरू चाहिँ हाम्रो पोखरीमा चाहिँ बढी समय बस्छन् र हाम्रो चाहिँ यो सजावटलाई हेरौँ, त्यो हिसाबले चाहिँ यहाँका जनकपुरका केही पोखरीहरूमा चाहिँ प्रतिस्पर्धा नै देखिएको छ र त्यही हिसाबले चाहिँ सजावटका कार्यहरू भइरहेको छ। सरोज।
धन्यवाद जानकारीको लागि सुजित। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुजित कुमार झा, जनकपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। छठ पर्वको लागि तयारी कस्तो भइरहेको छ, तलाउ पोखरीहरू सजाउने काम कसरी भइरहेको छ र कसरी मनाइँदैछ छठ पर्व त्यहाँ भन्ने सम्बन्धमा हामीले विशेष गरेर कपिलवस्तु, जनकपुर र त्यसै गरी हामीले वीरगञ्जबाट यस सम्बन्धी जानकारी लियौँ। पोखरी तलाउहरूमा श्रद्धालुहरूको भिड रहने गर्दछ विशेष गरेर छठ पर्वमा र सूर्यलाई अर्घ दिइन्छ। अस्ताउँदो र उदाउँदो सूर्य दुवै सूर्यलाई अर्घ दिइन्छ। विशेष गरेर पानी र त्यसै गरी सूर्य अथवा घाम हाम्रो जीवनसँग कति नजिकको सम्बन्ध राख्दछ भन्ने कुरा यसबाट पनि स्पष्ट हुन्छ। त्यतातर्फ सङ्केत या सन्देश दिन पनि खोजिएको छ यस पर्व मार्फत। यस विषयमा हामीले भर्खरै जानकारी लिएका थियौँ विभिन्न स्थानबाट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
पहिलो चरणको निर्वाचन अन्तर्गत उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि छानबिन हुँदै भोलि अन्तिम नामावली प्रकाशित गरी चुनाव चिन्ह प्रदान गरिने। 2 महिना बितिसक्दा पनि स्थानीय तहले अपेक्षाकृत काम गर्न सकेन। पूर्वाधार र कर्मचारी अभावका कारण कामकाजमा कठिनाई भएको जनप्रतिनिधिको गुनासो। 3 महिनाभित्र नतिजामुखी काम गर्ने पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी अधिकृत भूषालको प्रतिबद्धता। सरकारवाला निकायसँग सहकार्य गरी अघि बढ्ने। नेतृत्व लिने पूर्व राजाको भनाइप्रति समर्थन जनाउँदै 21 दलीय मोर्चाद्वारा आज पनि प्रदर्शन। काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलन। तराईमा श्रद्धा र निष्ठापूर्वक मनाइने महत्वपूर्ण पर्व छठ आजबाट सुरु। व्रतालुले व्रत संकल्प गरी चोखो नितो खाने प्रचलन, ताल तलैयाहरू सिँगारिँदै। मलेसियामा नेपाली कामदार सहितको बस दुर्घटना, 8 जनाको मृत्यु, 3 नेपाली सहित 33 जना घाइते। र चिनिया राष्ट्रपति सी जिनपिङ माओ पछिका सबैभन्दा शक्तिशाली नेता। सीको विचारधारालाई विधानमै समावेश गर्ने चिनिया कम्युनिस्ट पार्टीको निर्णय। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन निर्धारित मितिमा हुने र यसले संघीय लोकतन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। मंगलबार सिंहदरबारमा नेपालका लागि अमेरिकी राजदूत अलाइना भी टेप्लिट्जसँगको भेटमा प्रधानमन्त्री देउवाले स्थानीय निर्वाचनसँगै जनताले घर दैलोमा सेवा पाउन थालेपछि प्रजातन्त्र सुदृढ र बलियो हुँदै जान थालेको पनि बताएका हुन्। प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा पनि जनताको उत्साहजनक सहभागिता हुने प्रधानमन्त्री देउवाको भनाइ थियो। भेटमा राजदूत टेप्लिट्जले अमेरिकी सरकारले नेपाललाई उपलब्ध गराएको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सहयोगका विविध पक्षमा जानकारी गराएकी थिइन्। MCC मार्फत नेपाललाई अमेरिकी सरकारले सडक पूर्वाधार, विद्युत प्रसारण लाइन विस्तार लगायत क्षेत्रको विकास र विस्तार गर्न हालै 50 करोड अमेरिकी डलर उपलब्ध गराएको थियो। सो रकम हालसम्मकै उच्च अनुदान रकम हो। प्रधानमन्त्री देउवालाई राजदूत टेप्लिट्जले नेपालले MCC अनुदान प्राप्त गरेकोमा बधाई दिँदै खर्च गर्ने प्रक्रियाका बारेमा पनि जानकारी गराएकी थिइन्। उपप्रधानमन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आर्थिक समृद्धिसहित लोकतन्त्रको सुदृढीकरणका लागि प्रजातान्त्रिक शक्ति बीचको एकता आवश्यक रहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति मकवानपुरद्वारा हेटौडामा आयोजित कार्यक्रममा अध्यक्ष थापाले राप्रपा एक्लै राजनैतिक स्थिरता सम्भव हुन नसक्ने उल्लेख गर्दै नेपाली कंग्रेससँगको सहकार्यता परिस्थितिजन्य आवश्यकता भएको बताएका छन्। अध्यक्ष थापाले सरकारमा सहभागी हुनु आफूहरूको लागि बाध्यात्मक भएको समेत बताए। सरकारमा रहेको दलले प्रतिपक्षी दलसँग चुनावी तालमेल गरेपछि निर्वाचन हुने सम्भावना कम भएपछि आफूहरू सरकारमा सहभागी हुन बाध्य भएको बताए। आफूहरू वाम गठबन्धन विरुद्ध लोकतान्त्रिक गठबन्धन बनाएर निर्वाचनमा होमिएको बताउँदै अध्यक्ष थापाले केन्द्रीय संघको निर्वाचनमा मकवानपुरको 1 नम्बर क्षेत्रबाट चुनाव लड्ने बताए।
मलेसियाको पेनाङ शहरमा मंगलबार बिहान नेपाली तथा इन्डोनेसियाली कामदार बोकेको बस दुर्घटना हुँदा 8 जना महिलाको मृत्यु भएको छ। सोनी कम्पनी र प्लेक्सस कम्पनीको बस नर्थ साउथ एक्सप्रेस वेको जुरुटोल प्लाजा नजिक ठोकिँदा अन्य 33 जना घाइते भएका छन्। घाइते मध्ये 23 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। दुर्घटनामा 8 जना महिला कामदारको मृत्यु भए पनि नेपाली भने नपरेको मलेसियास्थित नेपाली दूतावासले जानकारी दिएको छ। बस दुर्घटनामा 3 जना नेपाली घाइते भएको र उनीहरूको पहिचान खुल्न बाँकी रहेको दूतावासले जानकारी दिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 2 महिना बितिसकेको छ, तर भौतिक पूर्वाधार र कर्मचारी व्यवस्थापन हुन नसक्दा दैनिक कामकाजमा समेत कठिनाई भइरहेको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्।
पाल्पा जिल्लाका अधिकांश स्थानीय तहले अपेक्षा गरिए अनुसार कामकाज अघि बढाउन सकेको छैन। साबिकको मदन पोखरा, तेलघा, बन्दी पोखरा, बौघा पोखरा थोक, बौघा गुम्बा, अर्गली गाउँ विकास समितिलाई समायोजन गरिएको यस नगरमा 14वटा वडा रहेका छन्। तीमध्ये 3, 4, 5, 6 र 7 वडाका लागि कार्यालय भवन समेत नहुँदा निर्वाचित जनप्रतिनिधिहरूले सहजताका साथ कामकाज गर्न पाएका छैनन्। उनीहरूले नगरपालिकाको कार्यालय परिसरबाटै अस्तव्यस्त तरिकाले सेवा प्रवाह गरिरहेका छन्। निर्वाचन भएको 2 महिना बितिसक्दा पनि वडा कार्यालय आवश्यक कर्मचारीको व्यवस्थापन गर्न नसक्दा सेवाग्राही अप्ठ्यारोमा परेका छन्। 50,405 जनसङ्ख्या र 29,748 मतदाता रहेको यस नगरपालिकामा वडा कार्यालय व्यवस्थापन गर्नतर्फ ध्यान नपुगेका कारण निर्वाचित वडा अध्यक्षहरूले अप्ठ्यारो तरिकाले जनताको काम गर्नु परेको गुनासो गरेका छन्।
3, 4, 5, 6, 7 यतिवटा वडाको चाहिँ अहिले वडा कार्यालयहरू कहीँ पनि नभएको अवस्थामा अब बिहान आउने, फुर्सदको बेला आयो बस्यो यहीँ नगरपालिकामा र सेवाग्राहीहरूले फोन गर्नुभयो भने पनि आउने र त्यसरी हामीले काम चलाइरहेका छौँ। अहिले भित्रको कुरा गर्नु पर्दाखेरि अब भित्र गएर हामी बस्ने कुनै कुर्सी टेबल केही पनि छैन अहिले।
ग्रामीण क्षेत्रलाई समेत समेटेर नगरपालिका भएको तानसेन नगर नेपालको पुरानो नगरपालिका भए पनि पूर्वाधार निर्माणतर्फ अहिलेसम्म पनि ध्यान पुग्न सकेको छैन। नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले समेत सेवाग्राहीलाई भन्दा जनप्रतिनिधिलाई असजिलो भएको स्वीकार गरेका छन्।
अब हाम्रो नगरपालिकामा यसो हेर्दाखेरि पछि समायोजन भएका वडाहरूमा कार्यालयहरू रहेका छन्, एक दुईवटामा बाहेक। अरू पुरानो साबिक नगरपालिकाको वडाहरूमा अधिकांश चाहिँ वडा भवन कार्यालयहरू छैन। एकातिर यो कुराले समस्या परेको छ भनेदेखि अर्कोतिर नेपाल सरकारले यो कार्यालयहरू समायोजन गरिसकेपछि मात्रै भर्ना लिनु भन्ने एउटा निर्देशन छ र हामीलाई कार्यालय समायोजन मार्फत कर्मचारीहरू पनि आएका छैनन्।
सरकारले सिंहदरबारको अधिकार गाउँ घरसम्म पुर्याउने नाराको उद्घोष गरे पनि जनताले आफ्नो घर दैलोबाट आवश्यक सेवा प्राप्त गर्न घन्टौं हिँडेर जनप्रतिनिधि खोज्दै सदरमुकाम धाउनु पर्ने बाध्यता कायमै रहेको छ। जनतालाई लोकतन्त्रको सच्चा अनुभूति गराउन स्थानीय तहलाई व्यवस्थित गराउनु पर्ने देखिएको छ। अनिल लेगल, पाल्पा।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO युवराज भूषालले 3 महिनाभित्र नतिजामुखी काम गर्ने बताएका छन्। प्राधिकरणमा पद बहालीपछि मंगलबार पत्रकारसँग कुरा गर्दै भूषालले माघ 2 गते भूकम्प सुरक्षा दिवससम्ममा भूकम्प प्रभावितको आँसु पुस्ने गरी काम गरेर देखाउने बताएका हुन्। उनले वर्षा सुरु हुनुअघि दोस्रो चरणको रकम उपलब्ध गराइने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। उनले पुनर्निर्माण सामूहिक कार्य भएकाले सरकार, निकाय एवं अन्तर्राष्ट्रिय दातृ निकायसँग सहकार्य गरेर अगाडि बढ्ने बताए।
2 गते हाम्रो भूकम्प दिवस हो। त्योभन्दा अगाडि हामीले केही एउटा देखिने खालको अथवा टान्जिबल अथवा एउटा भिजिबल केही कामहरू गरेर देखाउँछौँ। कतिका घर बनाउन बाँकी छन्, कतिले लैजान बाँकी छ, कतिका बिचमा अड्केका छन्, कतिका सुरु नै भएका छैनन्। यी तमाम कामहरूमा अलिकति फड्को हामीले मार्न प्रयास गर्नेछौँ।
कानून निर्माण तथा व्यवहारिक कठिनाईका कारण भूकम्प पीड़ितका घर पुनर्निर्माण गर्नमा ढिलाइ भएको बताउँदै भूषालले प्रभावितको आवाससँगै सम्पदा स्थलको पुनर्निर्माणमा पनि ध्यान दिइने उल्लेख गरे। उनले धरहरा, बसन्तपुर दरबार, रानी पोखरीको बाल गोपालेश्वर मन्दिर लगायत महत्वपूर्ण संरचनाको पुनर्निर्माण गर्न आर्थिक स्रोत जुटाउने प्रतिबद्धता समेत जनाएका छन्। मन्त्री परिषदको सोमबारको बैठकले भूषाललाई सीईओ नियुक्त गरेपछि उनले आजबाट कार्यभार सम्हालेका हुन्। विनाशकारी भूकम्प गएको 2.5 वर्ष भइसक्दा जम्मा 8% भूकम्प पीडितले मात्रै घर निर्माण सम्पन्न गरेका छन्। 7,67,000 पीडित मध्ये 62,000 हाराहारीले मात्रै घर निर्माण गरेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ। पहिलो किस्ता बुझिसकेका जिल्लाका 1,400 पीडितले प्राविधिकको अभावमा निजी आवास पुनर्निर्माणको काम सुरु गर्न सकेका छैनन्। राजनैतिक प्रभावका कारण पुनर्निर्माण प्राधिकरणमा भने यो बीचमा 3 जना सीईओ फेरिसकेका छन्। समाजसेवामा योगदान गरे बापत ब्याग्दीकी राधिका गुरुङ हङकङ सरकारबाट सम्मानित भएकी छन्। हङकङ सरकारकी कार्यकारी प्रमुख क्यारी लामले बेनी नगरपालिका साथ वीरेन्द्र चोकी गुरुङलाई Chief Executive Commendation for Community सर्भिसबाट सम्मानित गरेकी हुन्। एनआरएनए हङकङकी अध्यक्ष, म्याग्दी प्रवासी नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय समिति मोनाकी वरिष्ठ उपाध्यक्ष लगायत हङकङमा रहेका विभिन्न सामाजिक संघ संस्थामा आबद्ध गुरुङलाई हङकङ बेलायतबाट स्वतन्त्र भएको अवसरमा दिइने 331 पदक मध्ये सूचीमा राखिएको थियो। सम्मानपछि प्रतिक्रिया दिँदै राधिकाले आफूले गरेको कामलाई हङकङ सरकारले सराहना गरेको बताइन्। हङकङ र मकाउमा रियल इस्टेट व्यवसायी समेत रहेकी गुरुङ बुद्ध शिक्षाको प्रचार प्रसारमा समेत सक्रिय छिन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
पहिलो चरणको निर्वाचन अन्तर्गत उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि छानबिन हुँदै भोलि अन्तिम नामावली प्रकाशित गरी चुनाव चिन्ह प्रदान गरिने। 2 महिना बितिसक्दा पनि स्थानीय तहले अपेक्षाकृत काम गर्न सकेन। पूर्वाधार र कर्मचारी अभावका कारण कामकाजमा कठिनाई भएको जनप्रतिनिधिको गुनासो। 3 महिनाभित्र नतिजामुखी काम गर्ने पुनर्निर्माण प्राधिकरणका नवनियुक्त कार्यकारी अधिकृत भूषालको प्रतिबद्धता, सरोकारवाला निकायसँग सहकार्य गरी अघि बढ्ने। नेतृत्व लिने पूर्व राजाको भनाइप्रति समर्थन जनाउँदै 21 दलीय मोर्चाद्वारा आज पनि प्रदर्शन। काठमाडौँको माइती घरमा दीप प्रज्वलन। तराईमा श्रद्धा र निष्ठापूर्वक मनाइने महत्त्वपूर्ण पर्व छठ आजबाट सुरु। व्रतालुले व्रत संकल्प गरी चोखो नितो खाने प्रचलन, ताल तलैयाहरू सिँगारिँदै। मलेसियामा नेपाली कामदार सहितको बस दुर्घटना, 8 जनाको मृत्यु, 3 नेपाली सहित 33 जना घाइते। र चिनिया राष्ट्रपति सी जिनपिङ माओ पछिका सबैभन्दा शक्तिशाली नेता, सीको विचारधारालाई विधानमै समावेश गर्ने चिनिया कम्युनिस्ट पार्टीको निर्णय। अब अन्तर्राष्ट्रिय खबर। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको जारी राष्ट्रिय सम्मेलनले पार्टी महासचिव एवं राष्ट्रपति सी जिनपिङको विचारधारालाई सी जिनपिङवादका रूपमा पार्टीको विधानमै समावेश गर्ने निर्णय गरेको छ। सीको विचारधारालाई चीनका पहिलो कम्युनिस्ट नेता एवं संस्थापक माओ सेतुङ बराबरकै हैसियत दिइएको चीनको सरकारी समाचार एजेन्सी सीआरआईले जनाएको छ। सन् 2012मा चीनको राष्ट्रपति बनेपछि सी माओ सेतुङ पछि चीनकै सबैभन्दा शक्तिशाली नेता बनेका छन्। प्रत्येक 5 वर्षमा हुने चिनिया कम्युनिस्ट पार्टीको एक सातासम्म चलेको सम्मेलनको निर्णय भोलि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिँदैछ। पार्टीको शक्तिशाली सम्मेलनलाई 3 घण्टा लामो सम्बोधन गर्दै राष्ट्रपति सीले नयाँ युगमा चिनिया विशेषता सहितको समाजवादको व्याख्या गरेका थिए। बेजिङमा जारी राष्ट्रिय सम्मेलनमा 2000 भन्दा बढी प्रतिनिधि सहभागी छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
Avenues at Sports.
Everest Premier League EPL ले प्रमुख प्रायोजक टीभीएस मोटर कम्पनीसँग सम्झौता गरेको छ। EPL का म्यानेजिङ डाइरेक्टर अमीर अख्तर र जगदम्बा मोटर्स प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर साहिल अग्रवालले मंगलबार सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता लगत्तै EPL को नामाकरण टीभीएस EPL भएको छ। सम्झौता एक वर्षको लागि भएको हो, तर प्रमुख प्रायोजन सम्झौता के कति रकममा भएको हो भन्ने विषयमा प्रायोजक र आयोजकले खुलाउन चाहेनन्। पुस 4 गतेदेखि।
सुरु हुने EPL मा 6 सहरका 6 टिम बीच उपाधिको लागि र 21 लाख नगद पुरस्कारको लागि प्रतिस्पर्धा हुनेछ। म्यान अफ the सिरिजलाई TVS bike प्रदान गरिनेछ। 6 टिमले सोमबार अक्सनबाट 10-10 खेलाडी टिममा भित्राइसकेका छन्। प्रत्येक टिमको मार्की खेलाडीको पनि घोषणा यसअघि नै भइसकेको छ। अब प्रत्येक टिमले 3 विदेशी खेलाडी र ट्यालेन्ट हन्टबाट एक खेलाडी टिममा समावेश गर्न बाँकी छ। पुस 4 गतेदेखि EPL TU खेल मैदानमा सुरु हुनेछ। चौथो संस्करणको लक्ष्मी बैंक ओपन गल्फ प्रतियोगिता यही शनिबार गोकर्ण गल्फ क्लबमा हुँदैछ। स्टेबल 4 3x4 handicap फर्म्याटमा खेलाइने प्रतियोगितामा 100 भन्दा बढी खेलाडीले प्रतिस्पर्धा गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। प्रतियोगितामा 100 भन्दा बढी खेलाडीले विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको प्रमुख विजेतासँगै बेस्ट गर्ल्स, महिला, सिनियर, जुनियर लगायत अन्य विधामा खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको प्रमुख प्रायोजक भने लक्ष्मी बैंक रहेको छ। शनिबार हुने प्रतियोगितामा 10औं होलमा होल इन वानको पुरस्कार भने हुन्डाई कार राखिएको छ। पोर्चुगल र रियल मड्रिडका star striker Cristiano Ronaldo best FIFA football अवार्डमा FIFA वर्ष पुरुष खेलाडीको अवार्ड जित्न सफल भएका छन्। अन्तिम मनोनयनमा रियल मड्रिडका क्रिस्टियानो रोनाल्डो, बार्सिलोनाका लियोनल मेसी र PSGका नेमार परेका थिए। लन्डनमा आयोजित भव्य अवार्ड समारोहमा विश्व फुटबलका लिजेन्ड माराडोनाले FIFA वर्ष खेलाडी 2017 को उद्घोष गरे क्रिस्टियानो रोनाल्डो। मेसी र नेमारलाई पछि पार्दै लगातार दोस्रो पटक वर्ष खेलाडीको सफलतासँगै यो अवार्ड सर्वाधिक 5 पटक जित्ने लियोनल मेसीको रेकर्ड समेत रोनाल्डोले बराबरी गरेका छन्। गत सिजन रियल मड्रिडलाई स्पानिस लिग र च्याम्पियन्स लिगको उपाधि जिताउँदाका प्रमुख खेलाडी क्रिस्टियानो रोनाल्डोलाई यही सफलताले यो अवार्डको हकदार बनाएको हो। विश्वभरका राष्ट्रिय फुटबल टिमका कप्तान, प्रशिक्षक, खेल पत्रकार र अनलाइन भोटिङको आधारमा विजेता बन्ने क्रममा क्रिस्टियानो रोनाल्डोले सर्वाधिक 43.16% मत प्राप्त गरेका थिए। लियोनल मेसीले 19.25% र नेमारले मात्र 6.97% मत प्राप्त गरेका थिए। सन् 2007 यता लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो बाहेक फिफा वर्ष पुरुष खेलाडीको अवार्ड अन्य खेलाडीले जित्न सकेका छैनन्। नेदरल्यान्ड्सकी लिके मार्टिन्स फिफा महिला वर्ष खेलाडी र रियल मड्रिडका प्रशिक्षक जिनेदिन जिदान वर्ष प्रशिक्षकबाट सम्मानित भएका छन्।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। संरक्षणका काममा बालबालिकालाई समावेश गरियो भने त्यसको नतिजा राम्रो निस्किन्छ। आज हामी यसैको बारेमा छलफल गर्दैछौँ। हिमचितुवा संरक्षणका लागि रचनात्मक देउसी भैलो। हिउँ चितुवाको बारेमा मानिसलाई धेरै ज्ञान छैन, त्यसैले गर्दा तिनको वासस्थान नष्ट भइरहेको छ। यससँगै उनीहरूको संख्या पनि घट्ने क्रममा छ। यसको संरक्षणको सन्देश सबैतिर पुर्याउनको लागि बालबालिकालाई सहभागी बनाएर ललितपुरमा एउटा कार्यक्रम गरिएको छ।
युवान, के भइरहेछ? कतिको टाइम पुग्छ जस्तो लाग्छ? कस्तो भइरहेछ अहिले?
अहिले हाम्रो राम्रै भइरहेछ टाइम। अब खै हामीले बनाएको अनुसार त पुग्छ जस्तो लाग्छ, अब खै पुग्छ कि पुग्दैन।
I think हामीलाई हल्का टाइम पुग्दैन जस्तो लागिरहेछ, त्यही भएर we need to hurry होइन।
समय थोरै छ। दिएको 1.5 घण्टामा हिम चितुवाको वासस्थान बनाउनु पर्नेछ। साथै लोप हुँदै गएको हिम चितुवाको जीवनीमा आधार भएर एक कथा पनि लेख्नुपर्नेछ। एकअर्कासँग बोल्ने फुर्सद छैन यहाँ। ललितपुरको पाटन सङ्ग्रहालयमा कोही हिउँ बनाउँदैछन्, कोही ओडार त कोही चितुवा।
कार्तिक 6 गते अन्तर्राष्ट्रिय हिम चितुवा दिवसको दिनमा विश्व वन्यजन्तु कोष नेपाल WWF र कारखानाले संयुक्त रूपमा हिम चितुवाबारे बालबालिकालाई जानकारी गर्न यो प्रतियोगिता आयोजना गरेको हो। ठुलाको अगाडि कार्यक्रम गरे उनीहरूले जानकारीको रूपमा मात्र लिन्छन्, तर बालबालिकालाई कार्यक्रममा सहभागिता गराए उनीहरूले केही सिक्ने हुनाले पनि बालबालिकाबीच यो प्रतियोगिता गराइएको हो।
हाम्रो कारखानाको अर्को के मान्यता छ नि, we believe through making. स्कुलमा पहिल्यैदेखि थ्योरी थ्योरी मात्र पढाइरहेको छ। सो हाम्रो के मान्यता छ, हामीले बनाएर के कुरा बनाएर सिक्यो भने चाहिँ धेरै बेरसम्म सिक्न सकिन्छ भनेर हाम्रो मान्यता छ।
काठमाडौँ उपत्यकाका 40वटा विद्यालयबाट हरेक 3 जना विद्यार्थीहरूको सहभागिता रहेको यस प्रतियोगितामा 38 जनाको टोली बनाइएको थियो। टिमवर्क, राम्रो वासस्थान, कथा लेखन र इनोभेटिभ आइडिया प्रस्तुत गर्ने गरी 4वटा विधाका आधारमा पुरस्कार दिने निर्णय लिएको थियो। उत्कृष्ट कथा लेखनमा जोन डेउ स्कुल, टिमवर्कमा एनसीसीएस स्कुल, राम्रो वासस्थानमा सेन्ट मेरी स्कुल र इनोभेटिभ आइडियातर्फ जागृति एकाडेमीले उपाधि जित्न सफल भएको छ।
I actually didn't expect to win because I had finished my story really quick because there was less time. So I went halfway through and then I had to quickly end it. But it's a surprise I won, so it feels nice, yeah.
अगाडि मलाई जित्छु जस्तो त लागिरहेको थियो, हल्का युनिकमै जित्छु जस्तो लागेको थियो, हल्का इनोभेटिभ पनि थियो, अगाडिदेखि नै होप थियो, अगाडिदेखि थियो।
एक्सपेक्ट चाहिँ गरेको थिएन अलिक, किनकि सबैजनाले त्यत्तिकै मिहिनेत गर्थ्यो अनि एभ्री वान लाइक प्रिपेयर्ड भएर आएको थियो, तर लास्टमै हामीले जितिहाल्यौँ, सो एकदम खुसी लागेको छ।
गाउँबाट युवाहरू पलायन भए, त्यसपछि त गाउँमा देउसी भैलो खेल्ने मान्छे नै भएनन्। अलिअलि खेल्नेहरूले पनि रेकर्डेड गाना बजाएर खेल्न थाले। यसै बीचमा तनहुँका केही बालकले भने रचनात्मक देउसी भैलो खेलेका छन्।
तिहारका परम्परा जोगाउनका लागि तनहुँको भानु नगरपालिका वडा नम्बर 13 स्थित खड्का गाउँका बालकहरू देउसी भैलो खेलेका छन्। युवाहरूले गाउँघर छोडेर हिँडेपछि यी परम्परा हराउँदै गएका छन्। रातिको समय टर्चको उज्यालोमा मादल, झुर्मा लगायतका वाद्यवादनको सामग्रीहरू लिएर गाउँका घर घरमा गई यी बालकहरूले देउसी खेलेका थिए। मादल बजाउँदै घर घरमा गई देउसी भैलो खेल्ने परम्परा हराउँदै गएकाले त्यसको संरक्षणका लागि आफूहरू देउसी खेल्न हिँडेको उनीहरू बताउँछन्।
देउसी भैलो भनेको हाम्रो पुर्खादेखि चलिआएको संस्कृति हो। यसलाई हामीले विकृतिको रूपमा नलिएर एकदम राम्रो रूपमा लिएर यसलाई अगाडि बचाइराख्नुपर्छ।
जसरी पुराना पुस्ताहरूले जसरी मनाइरहेका थिए त्यसरी नै हामीले पनि यसलाई निरन्तरता दिएर नयाँ आउनेलाई पनि यसरी नै अघि बढाउनका लागि एउटा प्रोत्साहित रूपमा दिन सकिन्छ भन्ने मलाई लाग्छ।
देउसी खेलेर संकलन भएको पैसाले यी बालकहरूले बाल क्लबको नवीकरण गर्ने योजना समेत बनाएका छन्। 15 जना बालक आबद्ध भई त्रिशक्ति बाल क्लब गठन गरेका यी बालकहरूले देउसी भैलोलाई भड्किलो नभई आफ्नो परम्परा र संस्कृति संरक्षणतर्फ पनि ध्यान दिन आग्रह गरेका छन्।
आजलाई यति नै, भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धन्यवाद है। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।